यस कार्यक्रमका साथमा।
सर्टिङ सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा सान टेलरिङ सेन्टर।
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज विशेष त हाम्रो कुराकानी शिक्षा क्षेत्रमा केन्द्रित रहनेछ। बलियो समाजको जग शिक्षालाई मानिन्छ। देशको भविष्य निर्धारण गर्ने आधार पनि शिक्षालाई मानिन्छ। समाज रूपान्तरण, आर्थिक विकास, समुन्नत र समृद्ध राष्ट्र निर्माणको आधार पनि शिक्षा हो। बदलिँदो समाज र शिक्षाको महत्त्वका विषयमा विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ मध्यपश्चिम विश्वविद्यालयका उपप्राध्यापक टेकेन्द्र कुमार महत्रा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
Thank you, thank you.
नमस्कार, बसौँ न सर, आराम हुनुहुन्छ?
हस्, ठिक छ म्याडम।
हजुर, चिया लिँदै कुराकानी गरौँ न त सर।
ए हस्, ठिक छ, लिन्छु म्याडम।
चिया लिने गर्नुभएको छ नि? हजुर, अहिले कति व्यस्त हुनुहुन्छ सर?
अहिले खास गरेर म अध्ययन विधाको लागि यता काठमाडौँतिर आएको छु।
हजुर हजुर
अब अध्ययनकै क्रममा अन्तिम अन्तिमतिर छ विद्यावारिधिको अध्ययन।
हजुर हजुर
अब ठिकै छ, पढ्ने लेख्ने काम यस्तै हो।
हजुर
हजुर म्याम,
हजुर। अहिले चाहिँ विशेष गरेर विद्यावारिधि गर्न चाहिँ हजुर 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 व्यस्त नै हुनुहुन्छ।
विद्या हजुर अध्ययन विधामै म आएको छु। ठिकै व्यस्त नै छु भनौँ, पढ्ने कुरामा छु।
हजुर हजुर।
हजुर,
अलिकति अब यहाँ अध्ययन गर्दै हुनुहुन्छ, विद्यावारिधि गर्दै हुनुहुन्छ सर, कस्तो चलिरहेछ त?
विद्या हजुर। मैले खास गरेर म 3 वर्ष जति, ठिक छ, 2.5 वर्ष जति म
हजुर, चिया पनि लिँदै गरौँ। हजुर
आफू जब गर्दै पढाउँदै गर्ने क्रममा पनि पढेँ, अनलाइन पढेँ।
हजुर हजुर
त्यस पछाडि मैले बिदा लिएर यतातिर आएँ र अब सकिँदैछ।
हजुर
खास गरेर मैले चाहिँ हजुरले भने जस्तै हाम्रो समाजको शिक्षा होइन, पाठ्यक्रम अथवा घरको शिक्षा कसरी हुन्छ भन्ने सन्दर्भमा अध्ययन गरेर पनि अब यसलाई मैले अन्तिम रूपतिर दिँदैछु आफ्नो अध्ययन।
हजुर हजुर हजुर। खासमा के कोमा चाहिँ यहाँले चाहिँ?
हजुर, मेरो अध्ययन भनेको खास अलिकति फरक खालको।
हजुर हजुर
हामी जनरली यो पिएचडीको ट्रेन्ड कस्तो थियो भने पहिला अरूहरूले गरेको त्यसलाई हेर्ने र त्यसलाई त्यस्तै त्यस्तै खालको चाहिँ गर्ने अगाडि थियो।
हजुर हजुर हजुर
र मैले मेरो सुपरभाइजरसँग राम्रो कन्सल्ट गरेर मेरो अध्ययनको धार अलिकति फरक, जस्तो घरकोमा पनि पाठ्यक्रम हुन्छ है भन्ने मेरो एउटा विजडम, आफ्नो ज्ञान, त्यो खालको एउटा हाइपोथेसिस थियो र मैले त्यही ढङ्गले चाहिँ घरको पाठ्यक्रमको चाहिँ अध्ययन गर्दैछु खास गरेर।
हजुर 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 हजुर। खासमा सर यो पढ्ने यहाँको सोच चाहिँ कसरी आयो त, जस्तो फरक किसिमको?
एकदम मलाई जस्तो के लाग्थ्यो भने म लगभग लगभग 15-20 वर्ष जति मैले आफू पढेँ, 15 वर्ष मैले आफ्नो पढाएको, लगभग भनौँ न 30-35 वर्ष मैले शिक्षा क्षेत्रमा पढ्ने र पढाउने काम गरेको थिएँ, जसले गर्दा मलाई विद्यालयको शिक्षा अथवा विद्यालयको शिक्षाको परिपाटी, विद्यालयको पाठ्यक्रम, यसले मलाई कहिलेकाहीँ आफैमा अलिकति फरक खालको सोच चाहिँ दिन्थ्यो।
हजुर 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 हजुर
मलाई के देख्थेँ भन्दा बच्चा घरबाट राम्रो आएको बच्चा पनि विद्यालयमा आएर विद्यालयले कहीँ न कहीँ बिगारिरहेछ कि, फेरि यो भन्दै गर्दा मैले गाली पनि पाउँला, विद्यालयले बच्चालाई बिगारिरहेछ भन्दा गाली पाउँला, तर यथार्थ त्यो हो।
हजुर। त्यो चाहिँ पाठ्यक्रमको आधारमा
यस पाठ्यक्रमको कारणले, हाम्रो विद्यालयको शिक्षण पद्धतिको कारणले, टिचरकै कारणले, म आफै टिचर हो तर पनि टिचरले स्वयं हामी पनि विद्यार्थीहरूलाई कहीँ न कहीँ अन्याय गरिरहेछौँ कि भन्ने त्यो खालको मलाई फिल हुन्थ्यो एज अ टिचर हुँदा, आफू विद्यार्थी हुँदा।
प्रणाली। हजुर हजुर हजुर
त्यसले गर्दा मैले चाहिँ घरको शिक्षा के हुँदो रहेछ त, घरमा कस्तो पाठ्यक्रम हुँदो रहेछ होइन, घरमा चाहिँ कसरी चाहिँ बच्चा बच्चीहरूलाई उनीहरूलाई चाहिँ काम लगाइँदो रहेछ, हुर्काइँदो रहेछ, कसरी शिक्षा दिँदो रहेछ भनेर मैले त्यतातिर जोड्न गएँ।
हजुर
जो अलिकति युनिक भएको छ, राम्रै छ।
हजुर हजुर
मेरो सुपरभाइजरले पनि यसलाई चाहिँ राम्रै सपोर्ट गर्नुभएको छ।
हजुर हजुर। जस्तो अब यहाँले अध्ययन गर्दा त्यसपछि चाहिँ यहाँको योगदान चाहिँ के रहन्छ त शिक्षाको परिवर्तनमा चाहिँ?
एकदमै मलाई हो, यसमा म आफूले पनि कहिलेकाहीँ आफैले आफैलाई क्वेसन पनि गर्छु।
हजुर हजुर
म आफू टिचर हो, एज अ मैले रिसर्चर अनुसन्धानकर्ताका रूपमा मैले गरेको अनुसन्धानले सोसाइटीलाई, भोलिको शिक्षा पद्धतिलाई के योगदान दिन सक्छ त भन्ने कुराहरू चाहिँ हेर्नै पर्छ।
हजुर हजुर हजुर
र यसको लागि मैले अहिलेको वर्तमान हाम्रो शिक्षा पद्धति, वर्तमानको हाम्रो पाठ्यक्रम पद्धति र यसलाई त्यो विद्यालयमा डेलिभर गर्ने पद्धति, यो तिनवटा कुरा।
हजुर हजुर
एउटा हाम्रो पाठ्यक्रममै कमजोरी छ विद्यालयको, हाम्रो विद्यालयको शिक्षा पद्धति जो हामी सोच्छौँ हाम्रो सोचमै कमजोरी छ हजुरको।
हजुर हजुर
तेस्रो चाहिँ त्यसलाई डेलिभर गर्ने, पाठ्यक्रमलाई विद्यार्थी समक्ष पुर्याउने, यो तिनवटा कुरा नै कहीँ न कहीँ यो कमजोरी छ र यसलाई चाहिँ मैले सुधारेर जानुपर्छ, सुधार्न चाहिँ सहयोग गर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
जस्तो एक्जाम्पलको लागि हामीले बच्चा बच्चीको समय 24 घन्टामा उसले 18 घन्टा घरमा बिताउँछ, 6 घन्टा विद्यालयमा आउने हो।
हजुर। हजुर।
तर विद्यालयको शिक्षालाई, विद्यालयको पाठ्यक्रमलाई उसको घरसँग हामीले जोड्न सकिरहेको छैनौँ।
हजुर हजुर
घर एउटा छुट्टै उसको संसार हो, समाज एउटा उसको छुट्टै संसार हो र विद्यालय चाहिँ एउटा अलग्गै संसार हो है, समाज हो है भन्ने दृष्टिकोणले अहिले हाम्रो त्यसरी प्र्याक्टिस भइरहेछ।
हजुर। हजुर।
तर हो के हो त, मैले के देख्छु त भन्दा घर र समाजकै एउटा पार्ट विद्यालय हो। त्यसो भने हामीले विद्यालयको शिक्षालाई विद्यालयको
घरको वातावरण, समाजको वातावरण र विद्यालयको चाहिँ फरक हुनु परेन।
सेम हुनुपर्छ, हामीले फरक गर्न खोजिरहेछौँ।
हजुर हजुर।
हामीले विद्यालयको शिक्षालाई, विद्यालयको पाठ्यक्रमलाई हामीले घरसँग हामीले जोडेको छैनौँ।
जस्तो सर, अब यहाँले त अनुसन्धान गर्नुभन्दा अगाडि पनि अध्ययन गर्नुभएको होला, यसले भोलिको दिनमा पार्ने प्रभाव कतिको या कति लागू हुन सक्छ, कति कार्यान्वयन गर्न सकिन्छ भन्ने कुराको पनि त यहाँले मूल्याङ्कन गरेर अघि बढ्नु भएको होला।
हजुर
जस्तो शिक्षा क्षेत्रमा परिवर्तन गर्न सक्ने यहाँले एउटा परिवर्तन गर्नुपर्छ भनेर लाग्नु भएको छ, त्यसरी परिवर्तन गर्न सक्ने आधारहरू छन् त?
छन् म्याडम, जस्तो डेफिनेटली छ। जस्तो हामीले के गरिरहेछौँ त भन्दा हाम्रो जो थिङ्किङ स्टाइल, हाम्रो जो चिन्तन शैली छ शिक्षालाई हेर्ने दृष्टिकोण, जस्तो म हजुरलाई भन्छु संसारमा केही मान्छेहरू हामी नाम लियौँ, मैले अब जस्तो तपाईँ विलियम सेक्सपियरका कुरा गर्नुहोस्, तपाईँ अल्बर्ट आइन्स्टाइनका कुरा गर्नुहोस्, स्टिभ हब्सका कुरा गर्नुहोस्, उनीहरू कति पढेका थिए?
हजुर। हजुर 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 हजुर।
उनीहरू धेरै पढेका थिए। उनीहरू विद्यालय तहको पढाइ राम्रो थिएन, उनीहरूले विद्यालय त पनि राम्रोसँग पुरा गरेन, तर संसारलाई लिड गरे नि त उनीहरूले।
हजुर हजुर।
हाम्रो बुझाइ के छ भन्दा विद्यालयमा गएर त्यो निश्चित एउटा पाठ्यक्रमभित्र भएका कुराहरू हामीले जति विद्यार्थीलाई दियौँ र अनि हामीले उनीहरूलाई चाहिँ जीवन हामी एकदमै चेन्ज गर्न सक्छौँ भन्ने यो खालको हाम्रो एउटा भ्रम भन्छु म चाहिँ, यो भ्रम छ।
हजुर।
नपढे पनि हुन्छ, पढ्नुपर्छ भन्ने पनि छैन नि त।
हजुर
तर हाम्रो बुझाइ के छ, तिमी पढ्नै पर्छ, तिमी यो बन्नै पर्छ। म चाहिँ यसो हजुरलाई भनौँ, अहिले हाम्रो सोसाइटी कतातिर गइरहेको छ भने बच्चा जन्मिँदै गर्भमा आउँदै गर्दा आमाबाबुले एउटा प्लान बनाउँछन्, मेरो छोरा डक्टर बनाउने, इन्जिनियर बनाउने, पाइलट बनाउने।
हजुर।
तर उनीहरूले सोच्दैनन् मेरो बच्चा, मेरो छोराछोरी एउटा संस्कारयुक्त बनाउने, एउटा नैतिकवान बनाउने, एउटा एकदम।
हजुर। त्यसको लागि त विद्यालयको पनि भूमिका रहन्छ नि।
यस विद्यालयले त्यतातिर जोड दिएकै छैन।
हजुर।
अहिलेको विद्यालयहरूको हेर्नुहोस् न हजुरले, कहाँ संस्कारका कुरा छन् त? मानवीय शिक्षा कहाँ छ अहिले हाम्रो विद्यालयमा? एकदमै मेकानिकल छ नि, एकदमै यान्त्रिक शिक्षा भइरहेको छ नि।
हजुर
तिमी यो बन, तिमी डक्टर बन, इन्जिनियर बन, पाइलट। मैले अध्ययनको क्रममा एकजना बच्चाले ड्राइभर बन्छु भनेछ।
हजुर
हेड सरले सोध्नुभयो तिमी के बन्छौ? एउटा कक्षा 8मा पढ्ने बच्चाले भन्यो ड्राइभर बन्छु।
हजुर
हेड सरले उसलाई कुट्नु भएछ, गाली गर्नुभएछ, तिमी ड्राइभर बन्ने?
हजुर हजुर।
हाम्रो विद्यालयले एउटा केही चिजहरू मात्रै देखाएको छ, समाजका व्हाइट कलर जब मात्रै देखेको छ, तिमी यो मात्रै बन भनेर मात्रै भनिरहेको छ। त्यसले गर्दा फेरि अर्को कुरा, सबै बच्चा बच्चीहरू पढ्नैका लागि जन्मिया हुन् त?
हजुर।
सबै बच्चा बच्चीहरूले पढ्न सक्छन् त? औपचारिक शिक्षा लिन सक्छन् त? सक्दैनन् नि त।
जस्तो सर, अहिलेको समग्र शिक्षा प्रणाली, देशकै समग्र शिक्षा प्रणाली र समाजको आवश्यकतालाई चाहिँ कसरी हेर्नुहुन्छ त यहाँले?
यसो हेरौँ म्याडम, जस्तो समाजलाई के चाहिएको छ? समाजलाई डक्टर चाहिएको छ, इन्जिनियर चाहिएको छ, पाइलट चाहिएको छ, वकिल चाहिएको छ, विभिन्न क्षेत्रमा मान्छे चाहिएको छ।
हजुर हजुर।
अनि त्यसले मात्रै हाम्रो समाज चल्छ त? समाज डक्टरले, इन्जिनियर, पाइलट, वकिल अथवा थुप्रै खालका चाहिँ शिक्षा लिएका मान्छेले मात्रै समाज चल्छ त?
हजुर।
चल्दैन। समाज चल्ला, समाजलाई जीवित राख्नको लागि संस्कार चाहिन्छ, मानवीय मूल्य चाहिन्छ, त्यसले समाज चल्ने हो।
हजुर।
विद्यालयको स्थापना भएको कति वर्ष भयो र? तर लाखौँ वर्ष त समाज चलिरहेको थियो नि त, सुसभ्य ढङ्गले समाज चलिरहेको थियो नि त।
हजुर हजुर हजुर
हामीले के बुझाइरहेछौँ, बुझिरहेछौँ त भन्दा ए समाजमा चाहिँ शिक्षाले उत्पादन गरेका व्यक्तिहरूले काम गर्छ र समाज चल्छ, चल्ला तर जीवित नरहन सक्छ।
हजुर।
जस्तो अहिले पश्चिमी समाज हेर्नुहोस् न, हामी पश्चिमी समाज वाह भनिरहेछौँ युरोप र अमेरिका, तर त्यहाँको परिवारको अवस्था के छ?
हजुर।
आमबाबु र छोराछोरीको अवस्था के छ? समाजको त्यहाँको मूल्य मान्यता के छ? सबभन्दा बढी वृद्ध आश्रम कहाँ छन्? त्यही पश्चिमी युरोप अमेरिकामा छ। सबभन्दा बढी तपाईँको लागु पदार्थ दुर्व्यसनीमा कहाँ गएको छ बच्चा? त्यही युरोप अमेरिका गएको छ।
हजुर।
सबभन्दा बढी क्राइम कहाँ भएको छ? त्यहीँ भएको छ। खै त त्यहाँको समाज त छ तर जीवित छैन। तर समाजलाई जीवन्त र जीवित बनाउनको लागि अथवा समाजलाई साँच्चीकै समाज, परिवारलाई साँच्चीकै परिवार बनाउनको लागि विद्यालयको शिक्षाको एउटा पार्ट संस्कार, सभ्यता, उनीहरूको चाहिँ मानवीय मूल्य मान्यतालाई जोड दिनुपर्छ। तर अहिले हाम्रो शिक्षा अथवा हाम्रो विद्यालय
त्यो पाठ्यक्रममै समावेश गर्नुपर्ने चाहिँ।
डेफिनेटली पाठ्यक्रममा पनि समावेश गर्नुपर्छ र त्यसलाई प्र्याक्टिसमा लाँदा, त्यसलाई कार्यान्वयनमा लाँदा पनि त्यो ढङ्गले विद्यालयले हेर्नुपर्छ।
हजुर। जस्तो सर, अब यहाँले चाहिँ भनौँ न यो अनुसन्धान गरिसकेपछि, विद्यावारिधि गरिसकेपछि चाहिँ यहाँले चाहिँ योजना बनाउनु भएको होला नि त, यत्रो वर्ष यहाँले शिक्षा क्षेत्रमा मेहनत गर्दै हुनुहुन्छ, लागिरहनु भएको छ, शिक्षा क्षेत्रको परिवर्तनका निम्ति लागिरहनु भएको छ। म चाहिँ यो गर्छु, यतिको परिवर्तन हुन्छ भन्ने चाहिँ के बनाउनु भएको छ?
डेफिनेटली म्याडम, एकजना व्यक्तिले अथवा हामीले मैले चाहेर मात्रै हुँदैन, विशेष गरेर यो समाजका सबै मान्छेले चाहनुपर्छ।
हजुर। केहीसम्म योगदान दिनको निम्ति त यहाँ पनि लागि पर्नु भएको छ नि त।
एकदमै जस्तो मैले के देख्छु भने अहिलेका सञ्चार माध्यमकै कुरा गरौँ, अधिकांश चिजहरू पोलिटिक्समा केन्द्रित छ, राजनीतिमा केन्द्रित छ।
हजुर। हजुर।
मान्छेको एउटा भ्रम के छ भन्दा राजनीतिले समाज बनाउँछ, म त्यसलाई मान्दिनँ।
हजुर।
शिक्षाले समाज बनाउने हो, संस्कारले समाज बनाउने हो, मानवीय मूल्य मान्यताले समाज बनाउने हो।
हजुर।
लिडर कहाँबाट जाने हो? लिडर त्यही हाम्रो अहिलेको शिक्षा व्यवस्थाबाट जाने होइन।
हजुर, हजुर।
हामीले शिक्षा व्यवस्था नै यस्तो कमजोर बनाइदिएको छौँ, यस्तो फितलो बनाइदिएको छौँ। अझ म भन्छु, यो भन्दा कसैले मलाई गाली गर्ला, नमान्ला, तर मेरो आफ्नो विचार हो।
हजुर, हजुर।
म भन्छु अहिलेको विद्यालयले अथवा अहिले हाम्रो शिक्षाले बच्चालाई चोर्न सिकाएको छ, ढाँट्न सिकाएको छ, यान्त्रिक बनाएको छ। त्यसलाई पढ्न, अलिअलि पढ्न आउँछ बच्चालाई, अरू थुप्रै चिजबाट उसलाई टाढा बनाइरहेको उसको जीवन। मैले तपाईँलाई भन्छु, जीवन पहिला कि तपाईँको जीविका पहिला भन्यो भने म जीवन पहिला हो भन्छु। मेरो जीवन त्यसपछि जीविका जोडिन्छ।
हजुर।
विद्यालयको शिक्षाले जीविकालाई ध्यान दिएको छ, त्यो बच्चाको अथवा विद्यार्थीको जीवनलाई चाहिँ ध्यान दिएको छैन।
हजुर।
त्यस कारणले म के भन्छु भने भोलिको दिनमा हामी सबै हामीले एउटा शिक्षालाई अहिलेको वर्तमान शिक्षा व्यवस्था, पाठ्यक्रम होइन, यो मूल्याङ्कन, यसलाई हामी हेर्ने दृष्टिकोणमा अलिकति चेन्ज नगरेसम्म त्यो हुन सक्दैन।
हजुर।
र मैले भोलिका दिनमा हजुरले भने जस्तै मैले एउटा एडभोकेसी नै गर्ने हो, वकालत गर्ने।
हजुर।
यस्तै कुरा तपाईँ हाम्रो टेलिभिजनबाट अनि न्युजबाट अनि मानिसहरूलाई एडभोकेट गर्नुपर्छ कि हाम्रो शिक्षा जुन ढङ्गले, म त भन्छु हाम्रो शिक्षा टाउको छ, खुट्टा छैन। हामी टाउकोलाई मात्र हेरिरहेको छौँ। त्यसो खुट्टा भनेको के भन्दा खुट्टा भनेको उसको सामाजिक मूल्य मान्यता, उस प्राप्त गर्ने नैतिक मूल्य मान्यता होइन, तपाईँको चाहिँ त्यो हो नि त। त्यता त शिक्षाले जोड दिएको छैन। विद्यालय जानको भोलिपल्टदेखि ल तिमी होमवर्क गर, तिमी पढ, तिमी लेख। हो, पढ्ने लेख्नेले त पढ्ला लेख्ला, सक्नेले गर्ला, नसक्ने बच्चाहरू तपाईँलाई भनौँ 15 लाख बच्चा कक्षा 1 मा भर्ना हुन्छ हाम्रो नेपालमा, 5 लाखले एसईई दिन्छ, 10 लाख बच्चा खै कहाँ गयो त?
हजुर। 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 जस्तो सर, यो परिवर्तन गर्नका निम्ति सरकारले नै यो शिक्षा प्रणाली पुरै फेरबदल गर्नुपर्ने देख्नुहुन्छ या भनौँ शिक्षाको तल्लो स्तरबाटै सबै स्तरबाट चाहिँ माथि उठ्नुपर्ने, परिवर्तन गर्नुपर्ने देख्नुहुन्छ?
त्यो 10 लाख बच्चाहरू हजुर यो सर एकदम डेफिनेटली म्याडम, पहिला त सरकारको नेतृत्व गर्ने अथवा नीति बनाउने उहाँहरूको चेतमा परिवर्तन आउनुपर्छ, उहाँहरूको सोच्ने दृष्टिकोणमा परिवर्तन आउनुपर्छ।
हजुर। हजुर, नीति। अहिलेको शिक्षा नीति चाहिँ भनौँ न अहिलेको समय अनुसार चाहिँ छैन।
छैन, सम्भ्रान्त वर्गको लागि मात्रै छ। केही व्यक्ति थोरै, अहिलेको शिक्षा भनेको आम मास एजुकेसनै होइन नि, थोरै व्यक्तिको लागि मात्रै छ, सम्भ्रान्त वर्गको लागि छ, पढ्न सक्नेको लागि छ।
हजुर।
पढ्न नसक्नेले नपढ्ने विद्यालयमा, अनि त्यो पढ्न सक्नेले चाहिँ विद्यालयमा पढेर पास आउट भएर जाने, पढ्न नसक्ने त अपमानित भएर विद्यालयले फर्किनु परिरहेछ।
हजुर। हजुर।
म तपाईँलाई भन्दैछु, विद्यालयले अहिले बच्चालाई पढ्न सक्नेलाई पढाएको छ, जसले पढ्न सक्थेनन् अरू चिज गर्न सक्थे उनीहरूलाई अपमानित गराएर घर पठाउने काम चाहिँ अहिलेको हाम्रो शिक्षा व्यवस्थामा भइरहेको छ।
हजुर। हजुर। हजुर।
त्यसको लागि मैले भने पोलिटिकल राजनीतिक नेतृत्व गर्नेहरू र शिक्षाको जसले नीति निर्माण गर्छ उहाँहरूले डेफिनेटली यसबारेमा सोच्नुपर्छ, उहाँहरूको चेतमा परिवर्तन गर्नुपर्छ।
खासमा चाहिँ परिवर्तन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ अहिलेको अवस्था हेर्ने भने?
परिवर्तन शिक्षालाई सबभन्दा पहिला मैले भन्छु शिक्षालाई मानवीय बनाउनुपर्छ। अमानवीय छ अहिलेको शिक्षा। तिमी पढ्नै पर्छ, तिमी फर्स्ट हुनुपर्छ, तिमी यो फलानु बन्नुपर्छ।
हजुर।
बन्न सक्नेले बन्छ म्याडम, बन्न नसक्ने बन्दैन। जस्तो तपाईँलाई मैले 200 केजी सुन दिन्छु म्याडम, बोकेर हजुर लिएर घर जानुहोस् भनेर लिएर जान सक्नुहुन्छ?
हजुर।
सक्नुहुँदैन। 200 केजी बोक्ने हजुरसँग ताकत छैन, मसँग ताकत छैन।
हजुर।
सबै बच्चा पढ्नमा अब्बल हुन्छ, सबै बच्चाले पढ्न सक्छ भन्ने छैन नि म्याडम। मैले अघि नै इक्जाम्पलहरू दिएँ नि, पढ्न नसक्ने मान्छेहरू समाजमा अरू चिजहरू गर्न सक्छ नि।
हजुर।
खै हो, हाम्रो शिक्षाले तिनका लागि सोचेको खै त? त्यत्रो वर्षमा चाहिँ 1 देखि 10मा जाने 10 लाख 8 लाख बच्चा ड्रप आउट भएको छ, उनको बारेमा सोचेको खै त?
बालबालिकाको क्षमता अनुसार या चाहना अनुसारको शिक्षा प्रणाली चाहिँ भएन।
एकदम डेफिनेटली त्यो भइरहेको छैन।
बच्चाको आवश्यकता एकातिर छ। एउटा गाउँघरमा उखान गान्थे, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर।
हजुर। अलिकति पछिल्लो समय विद्यालयहरूले चाहिँ भनौँ न संस्कारयुक्त शिक्षाको नारा लगाउँदै, विशेष त अब निजी विद्यालयहरूले अनि त्योसँगै भनौँ न विद्यालयको क्षमता अनुसार अगाडि बढे भनेर विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छन्, त्यसको प्रभावकारिता चाहिँ मध्ये।
त्यो नारा मात्रै हो म्याडम, तपाईँ नारा हो, उनीहरूको नारा छ, नारा छ, तर क्लासरुमभित्र जानुहोस्, विद्यालयमा हेर्नुहोस् न, बच्चालाई अनैतिक बनाउने काम गरिरहेछ।
हजुर हजुर।
तपाईँलाई बच्चा बाहिर नारा छ, हामी संस्कारयुक्त शिक्षा दिन्छौँ, त फेरि भित्र उनीहरूको प्र्याक्टिस हेर्नुहोस् न, प्र्याक्टिसमा त्यो देखिन्छ? देखिँदैन नि त।
हजुर।
किन त्यो संस्कार त घरमा हुन्छ र विद्यालयको संस्कारलाई घरको संस्कारसँग लगेर जोड्ने हो नि त।
हजुर हजुर।
अनि विद्यालयमा हामी छुट्टै संस्कार दिन्छौँ भनेर हुँदैन नि। त्यो बच्चा 6 घन्टा विद्यालय बस्छ, 18 घन्टा घर बस्छ, अनि विद्यालयमा हामी छुट्टै संस्कार दिन्छौँ भनेर हुन्छ? उसको घरको संस्कारसँग जोड्ने हो नि त विद्यालयको संस्कारलाई।
हजुर।
तर विद्यालयले त्यो कृत्रिम संस्कार बनाएर म बच्चालाई चाहिँ संस्कारयुक्त शिक्षा भन्ने कुरामा मलाई चाहिँ ट्रस्ट छैन, मैले त्यो देखेको छैन। मैले थुप्रै अवलोकन गरेँ, हेरेँ, विद्यालय गएँ, घुमेँ आफ्नो अध्ययनको क्रममा, मैले त्यस्तो पाइनँ।
हजुर। खासमा सर, जस्तो यहाँले अध्ययन अनुसन्धान गर्दा यहाँ अब अहिले पनि लागि पर्नु भएको छ, के देख्नुहुन्छ खासमा नेपालको शिक्षाको अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ?
नेपालको शिक्षा हामी ठ्याक्कै वेस्टर्नहरूको कपी गरिरहेछौँ, पश्चिमाहरूको कपी गर्ने प्रयास गरेका छौँ। त्यो कपीमा फेरि कस्तो हुन्छ भने उही फोटोकपी जस्तो हुन्छ, ओरिजिनल पनि नहुने, आफ्नो पनि नहुने, हाम्रो आफ्नो पनि छैन, उनीहरूको जस्तो पनि छैन।
हजुर हजुर।
दोस्रो कुरा,
यसले मुख्य समस्या नै यही हो अहिलेको
अहिलेको मुख्य समस्या भनेको शिक्षाप्रति हाम्रो हेर्ने दृष्टिकोण नै हो। यसलाई बदल्नु चाहिँ
देशको समाजको आवश्यकता अनुसारको।
छैन, व्यक्ति बच्चाको आवश्यकता अनुसार छैन। थोरै मैले भने अहिलेको शिक्षाले थोरै बच्चालाई मात्रै समेट्न सकेको छ।
हजुर
जो पढ्ने बच्चा भनेर स्कुल जान सक्छ, पढ्न सक्छ, त्यो बच्चालाई समेट्न सकेको छ।
हजुर
सो तपाईँलाई भनौँ, आजभन्दा तपाईँ 200-100 वर्ष अगाडि बच्चा विद्यालय गएको थिएन, मान्छे त्यतिखेर शिक्षा थिएन, हाम्रो स्कुल थिएन, त समाज चलेको थियो नि।
हजुर।
त्यति बेला पनि पानी घट्ट थियो नि, ढिकी बनाएर मान्छेले कुटेर खान सक्थे नि।
हजुर हजुर।
अहिलेको बच्चालाई मिलमा गएर धान कुटेर ल्याउन सक्दैन। त्यति बेला विद्यालय थिएन, तर मान्छेले के बनाएको थिए, पानी घट्ट बनायो नि त। कस्तो चाहिँ मान्छेको चाहिँ एउटा,
अलिकति यो त अभिभावकहरूको पनि भूमिका महत्त्वपूर्ण हुनुपर्ने नि यसमा।
मैले भने नि म्याडम, अभिभावकले त बच्चा बनाउन सोचेको छैन, राम्रो बच्चा भन्दा पनि उसले त समाजले नै त्यो बनाइदियो कि विद्यालयले नै बनाइदियो
हजुर। त्यो सुसूचित चाहिँ विद्यालयले पनि शिक्षाले पनि गर्नुपर्छ।
हो। म भन्छु नि, जस्तो विद्यालयले ढाँटेको छ फेरि अभिभावकलाई एकदम म्याक्सिमम् अहिले हामी विद्यालयहरूले प्यारेन्ट्सलाई ढाँटेको, चिट गरेको छ।
हजुर हजुर।
तपाईँको बच्चा राम्रो छ, छैन, तपाईँको बच्चा एकदम अनुशासित छैन बच्चा, तपाईँको बच्चालाई हामी एकदम राम्रो बनाएका छौँ, भएको छैन बच्चा। अनि प्यारेन्ट्सले त्यहीमा भ्रममा परिरहेछ, अभिभावक पनि, ए मेरो बच्चा त राम्रो छ, राम्रो रियालिटीमा राम्रो छैन।
हजुर।
रियालिटी राम्रो भने के, हजुरले थोरै जाँदामा जाँचमा अलिकति मार्क्स ल्याउँदैमा
हजुर। जस्तो सर अहिले यहाँकै अनुभवको आधारमा भन्यो भने अहिले धेरै अभिभावकहरू विद्यालयप्रति पूर्ण विश्वस्त भएर, अझ समयको कुरा गर्ने हो भने त भनौँ न सहरी क्षेत्रमा लामो समयसम्म विद्यालयमै छोड्ने कुराहरू पनि हुन्छन्, पूर्ण विश्वस्त भएर विद्यालयमै छोड्ने कुराहरू छ, विद्यालयमा पूर्ण विश्वास गर्ने कुरा छ। कतिको विश्वास गर्नुपर्ने अवस्था देख्नुहुन्छ यहाँ?
त्यो विश्वास एकदम त्यो अभिभावकलाई त्यही नै भ्रम पारिएको छ क्या म्याडम।
हजुर
तपाईँको बच्चा घरमा केही गर्न सक्दैन, हामीले विद्यालयमा लिएर बहुत गर्ने गराउँछौँ भन्ने प्यारेन्ट्सले एउटा यो छ, यसलाई तपाईँको डरको अथवा यो त्रास, यो भय चाहिँ सिर्जना गरिएको छ क्या।
हजुर।
तपाईँको बच्चा चाहिँ घरमा केही गर्न सक्दैन, हामी विद्यालयमा पठाउनुहोस्, हामी तपाईँको बच्चालाई खतरा बनाइदिन्छौँ।
हजुर।
त्यो एकदम त्यो भ्रम छ क्या।
हजुर
मतलब विद्यालयले प्यारेन्ट्सहरूलाई, अभिभावकलाई त्यो भ्रम दिइरहेको छ।
हजुर। अब विद्यालय तहको शिक्षाको कुरा गर्ने हो भने चाहिँ यहाँले के समस्या देख्नुहुन्छ सर अहिले?
यस विद्यालय तहको शिक्षामा मैले एउटा शिक्षालाई हेर्ने चिन्तनमा चाहिँ एकदमै फरक छ, चिन्तन चेन्ज गर्नुपर्छ।
हजुर हजुर।
दोस्रो, विद्यालय तहको शिक्षा एकदम थोरै मान्छेको लागि मात्रै छ, थोरै बच्चाहरूको लागि मात्रै छ। आम बच्चाहरूलाई त्यो शिक्षाको कुनै औचित्य नै छैन, जाने काम मात्रै भएको छ, त्यसले उनलाई छुँदैन।
हजुर हजुर।
तेस्रो कुरा, विद्यालय तहमा जो पाठ्यक्रमलाई डेलिभर गर्ने शिक्षण सिकाइ क्रियाकलापहरू छन्, सजिलो कुरालाई गाह्रो गरेर पढाउने ठाउँ विद्यालय हो, म यो भन्छु।
हजुर हजुर
सजिलो चिजलाई टिचरले गाह्रो जटिल बनाएर पढाउने ठाउँ चाहिँ विद्यालय रहेछ मेरो बुझाइमा।
हजुर। जस्तो विद्यालय तहको पाठ्यक्रममा पनि सुधार गर्नुपर्ने अवस्था नै हो।
त्यो त कति छ कति छ, पाठ्यक्रम नै चाहिँदैन यस्तो खालको। यो त एकदम रिजिड कठोर खालको पाठ्यक्रम। मैले योभन्दा अगाडि एउटा न्युजमा लेखेको थिएँ, यस्तै पाठ्यक्रम रह्यो भने अबको 20-50 वर्षपछि यो पाठ्यक्रम पतन भएर जान्छ।
हजुर।
मान्ने कठोर भयो क्या, अलिकति फ्लेक्सिबल हुनु पऱ्यो नि।
हजुर
बच्चा त मान्छे हो नि म्याडम, मेसिन होइन नि त। विद्यालयमा पढ्ने बच्चा मानवीय गुण, मानवीय चेतना भएको बच्चा हो।
हजुर।
अनि त्यसलाई बनाउने, त्यसलाई चाहिँ दिने पाठ्यक्रम अलिक कठोर भयो।
तिमी यो नै पढ, यो नै सिक भन्ने भन्दा बाहिर बच्चालाई केही गर्न नपाउने खालको बनायो। त्यस कारण पाठ्यक्रममा पनि हाम्रो चाहिँ धेरै कमजोरीहरू छ, कठोर प्रकृतिको छ। यसलाई सबभन्दा पहिला यसलाई फ्लेक्सिबल, अलिकति लचक बनाउनु पर्यो, लचिलो बनाउनु पर्यो, बच्चा अनुकूलको बनाउनु पर्यो।
हजुर। जस्तो शिक्षा क्षेत्रमा पाठ्यक्रममा बेला बेलामा परिवर्तन हुँदै आइरहेको छ, जस्तो अहिले स्थानीय तहहरूले पनि स्थानीय पाठ्यक्रम समावेश गर्ने कुराहरू पनि छ।
यस
यसले चाहिँ
त्यो एकदम एकदम राम्रो चिन्तन। स्थानीय पाठ्यक्रम, म पनि स्थानीय पाठ्यक्रममा धेरै मैले आर्टिकलहरू लेखेँ, त्यसमा मैले अध्ययन गरेँ होइन।
हजुर
स्थानीय पाठ्यक्रम राम्रो चिन्तनबाट आएको हो, तर प्र्याक्टिस हेर्नुहोस् त, प्र्याक्टिस त उयो फेरि हाम्रो उयो सेन्ट्रलाइज केन्द्रीय पाठ्यक्रम जस्तो नै।
हजुर हजुर हजुर
मैले धेरै ठाउँमा यो पाठ्यक्रम बनाउने निर्माण प्रक्रियामा पनि हेरेँ, उनीहरूको सोच पनि तपाईँको स्थानीय नाम चाहिँ स्थानीय पाठ्यक्रम भयो, उनीहरूको त्यो पाठ्यक्रम निर्माण र कार्यान्वयनको सोच त्यो फेरि हाम्रो परम्परागत शैलीभन्दा फरक चाहिँ छँदै छैन।
हजुर। खासमा सर अब नयाँ कुरा केही लागू गर्न खोजिए पनि, परिवर्तन गर्न खोजिए पनि कार्यान्वयनको पक्ष होस् या केही समय कार्यान्वयन भयो भने त्यसपछि चाहिँ भनौँ न स्वतः तुइँदै जाने कुराहरू छ।
जाने एकदमै डेफिनेटली।
यो खासमा के हो? यो शिक्षा क्षेत्रमा मात्र होइन, हरेक क्षेत्रमा, जस्तो हरेक क्षेत्रमा यही समस्या छ। खासमा के देख्नुहुन्छ सर?
म म्याडमलाई एउटा कुरा भन्छु, जस्तो बजारमा कुनै एउटा घटना घट्यो अथवा केही हल्ला आयो, हामी के गर्छौँ भने त्यसको सत्य र गलत के हो भनेर भन्दा पनि हामी त्यसको पछाडि दौडिन्छौँ।
हजुर हजुर हजुर
हाम्रो समाज त्यस्तो छ, फलानु ठिक हो रे भन्यो भने पछाडि ए ठिक हो भनेर ताल्यो। मैले तपाईँलाई भने यसको एउटा हजुरले सोधेको क्वेसनको पछाडिको मुख्य जड के हो भने विद्यालयको शिक्षाले अथवा हाम्रो शिक्षा व्यवस्थामा घोकाउने काम भएको छ, सिकाउने काम भएको छ, सिक्ने काम भएको छ, घोक्ने काम भएको छ, बुझ्ने काम भएको छैन।
हजुर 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 हजुर। अब अहिले गुणस्तरीय शिक्षाको नारा लगाइन्छ।
हजुर हजुर,
खासमा सर यहाँले चाहिँ गुणस्तरीय शिक्षा केलाई मान्नुहुन्छ? के मापन गर्ने आधार चाहिँ के हुन सक्छ गुणस्तरीय शिक्षाको?
एकदम गुणस्तरीय शिक्षा भनेको पहिला मेरो जीवन हुनु पर्यो।
हजुर
शिक्षाले पहिला मलाई जीवन बनाउन दिनु पर्यो, मेरो आफ्नो मेरो जीवन हुनु पर्यो र तपाईँको मैले आफ्नो जीविका पार्जन गर्न सक्ने बनाउनु पर्यो। यही हो गुणस्तरीय शिक्षा।
हजुर हजुर।
बच्चालाई उसको जीवन बनाइदिनु पर्यो।
त्यसो भए जस्तो अब गुणस्तरीय शिक्षा हासिल गरिरहेका छन् नेपालका विद्यार्थीले भन्ने कुरा चाहिँ भएन। त्यसको प्रतिफल हेर्ने हो भने त अहिले विदेशिने युवाहरूको लड्को छ, या पढ्नकै लागि होस् या काम गर्नकै लागि होस्, दिन प्रतिदिन विदेश गइरहेको अवस्था छ नि त।
कतिजनाले गरेका छन्? यस
यसको मुख्य जग पनि त शिक्षालाई जोड्न सकिन्छ नि।
एकदम डेफिनेटली हो। यो किन गएको छन् विदेश म्याडम? म यो क्वेसन म मान्छेले किन गएको छन्?
हजुर
पढ्न गएको होइन।
हजुर
90, 80, 90% तपाईँ रिसर्च, मैले रिसर्च गरेको छैन यसमा, मेरो एउटा अनुमानित 80-90% बच्चा बच्चीहरू पढ्न गएको छैनन् है, कमाउन गएको छन्, जीविकाको लागि गएका छन्।
हजुर
मान्छे यहाँ भरम गए पढ्न गयो भन्ने छ क्या, पढ्न गएको छ उनीहरू जीविका।
हजुर
त्यस कारणले शिक्षाले पहिला चाहिँ व्यक्तिको जीविका, तिम्रो जीवन अनि जीविकातिर सोच्नु पर्दो रहेछ क्या।
हजुर
हजुरले अघि नै भन्नुभयो नि कतिपय विद्यालय अथवा कलेज युनिभर्सिटी एकदम हामीले गुणस्तरीय शिक्षा डेलिभर गरेका छौँ। मैले उनीहरूलाई सोध्छु कतिजनालाई गर्यो? 100 जनालाई 100 जनामा 5 जनालाई तिमीले बनायो भने अनि 95 बनाएको खै त, 95लाई के दियो त? त्यस कारण गुणस्तरीय शिक्षा भनेको पहिला व्यक्तिको जीवन निर्माण गर्नुपर्छ।
हजुर
मलाई एउटा संस्कारयुक्त, नैतिक, आध्यात्मिक, चारित्रिक मान्छे मलाई बनाउनुपर्छ, बन्नुपर्छ मैले शिक्षाबाट।
हजुर हजुर।
दोस्रो कुरा भनेको मैले त्यो सँगसँगै मैले आफ्नो जीवन निर्वाह गर्न सक्ने शिक्षाले बनाइदिनुपर्छ।
यो जस्तो अहिलेको अवस्थामा चाहिँ वैदेशिक रोजगारमा होस् या अध्ययनमा गइरहेको कुराहरू रोक्न पनि हामीले शिक्षामै परिवर्तन गर्नुपर्ने अवस्था छ।
त्यसलाई हो, यसको लागि मैले हजुरलाई भने हाम्रो तल विद्यालय तहको शिक्षादेखि नै हामीले सुधार चाहिँ गर्नुपर्छ।
हजुर हजुर हजुर।
शिक्षालाई मानवीय बनाइदियो भने, शिक्षालाई व्यक्ति केन्द्रित बनाइदियो भने जाँदैन मान्छे म्याडम बाहिर।
अलि हजुर
किन जान्छ? हामीले अहिले रोक्ने एयरपोर्टमा गएर तिमी नजाऊ भनेर उसको पासपोर्ट हामी थुतेर त भएन, उसको हामीले सोचमा परिवर्तन गर्ने हो नि त।
हजुर हजुर। बस्ने वातावरण चाहिँ नभएको हो।
यस हाम्रो तल विद्यालय तहदेखि नै बच्चालाई हामीले जीवन र उसको जीविकालाई पुरा गर्न सक्ने खालको शिक्षा व्यवस्था गर्न सकेन।
हजुर। जस्तो शिक्षाको कुरा गर्ने हो भने त नेपालको शिक्षा अन्तर्राष्ट्रिय स्तरको छ, यहाँबाट गएकाहरू पनि त्यहाँ राम्रै गरिरहेछन् भन्ने कुरा पनि छ, त्यो स्तरको देख्नुहुन्छ त?
यस्तो मैले भने म्याम 100 जनामा 5 जनाले गरेर 5 जनाको चाहिँ नाम लिइन्छ।
हजुर हजुर
मैले भन्छु, मैले मेरो सधैँ मेरो क्वेसन हुन्छ क्या, एउटा विद्यालयमा 50 जना विद्यार्थी छन्, 5 जनाले राम्रो गर्यो भने हाम्रो विद्यालय राम्रो हो भन्न मिल्दैन कि।
हजुर हजुर।
त्यो 45 जनाको हेर्नुहोस् त अवस्था के छ, त्यो त क्वेसन हो नि त। हो, डेफिनेटली मान्छेको गुण कोहीले राम्रो गर्छ, कसैले नराम्रो गर्छ होइन। त्यस कारणले हामीले के देखाइरहेको छौँ त भन्दा सर्टेन थोरै मानिस, मैले अघि नै सुरुमै पनि भने हाम्रो शिक्षा त अहिले पनि सम्भ्रान्त वर्गीय शिक्षा हो।
हजुर
अहिले हाम्रो शिक्षा पनि एउटा वर्गलाई, इलाइट ग्रुपलाई मात्रै फोकस गर्ने गरिरहेछ, तर आम मास त्यो तपाईँको चाहिँ गिट्टी कुट्नेको, रिक्सा चलाउनेको, त्यो तपाईँको साग बेच्नेको, किसानको, खै त बच्चालाई फोकस गर्यो।
हजुर। जस्तो यहाँले कुरा गरिरहँदा सर, अब शिक्षालाई प्रत्यक्ष रूपमा जीवन र जीविकासँग जोड्ने कुरा गरिरहँदा प्राचीनकालको शिक्षा र अहिलेकोमा चाहिँ कति भिन्नता देख्नुहुन्छ त?
यस एकदम आकाश जमिन फरक छ। अहिलेको प्राचीन शिक्षा, तपाईँ प्राचीन शिक्षा भन्ने बित्तिकै हामी पूर्वको गुरुकुलको शिक्षालाई हामीले सम्झिनुपर्छ, इन्डियाबाट गुरुकुलको शिक्षालाई।
हजुर, पक्कै पनि। हजुर।
त्यो शिक्षामा, त्यो शिक्षा आध्यात्मिक थियो, धार्मिक थियो, नैतिक थियो, व्यावसायिक थियो।
हजुर। खासमा हजुर हजुर।
अहिलेका कतिपय मान्छेले भन्छन् वैज्ञानिक थिएन, वैज्ञानिक पनि थियो। गुरुकुलको शिक्षा जति वैज्ञानिक अहिलेको शिक्षा छैन।
हजुर।
सबै चिज त्यो गुरुकुलको शिक्षामा थियो। त्यहाँ एउटा कम्प्लिट मान्छे उत्पादन हुन्थ्यो। गुरुकुलको शिक्षा पद्धतिले एउटा बच्चा गुरुकुलमा गइसकेपछि गुरुकुलबाट सिकेर फर्किँदै गर्दा एउटा पूर्ण मानव बन्थ्यो। अहिलेको आधुनिक शिक्षा भन्छ वैज्ञानिक बनाउँछौँ भनेर एउटा त्यो कुरालाई मात्रै फोकस गरेको छ, अरू चिज सबै बिगारिरहेको छ।
अहिले जस्तो पढे लेखेको वर्ग र भनौँ न कम पढेको वर्ग त्यो छुट्याउन नसक्ने आधार पनि यही हो।
छुट्टिन्छ म्याडम। पढेको वर्ग चोर छ, फटा छ, ढाँट्न जानेको छ, छल्न जानेको छ।
हजुर।
हाम्रो शिक्षा व्यवस्थाले त्यो गरेको छ।
हजुर
जो पढेको छैन, जो हामीले विद्यालय विश्वविद्यालय पढाएको छ, त्यो इमान्दार छ, सिधा छ।
हजुर हजुर हजुर
जस्तो अहिले पनि हेर्नु न, नेपालको पोलिटिक्ससँग जोडेर हेर्नुहोस् न, यो चिज चाहिँ देख्न सकिन्छ।
हजुर।
त्यस कारणले गुरुकुलको शिक्षा अहिलेको शिक्षा हाम्रो आधुनिक शिक्षाभन्दा त
अब समग्रमा भन्ने हो भने शिक्षा चाहिँ कस्तो हुनुपर्छ त, विशेष गरेर विद्यालय तहको यहाँले अब अध्ययन अनुसन्धान पनि गरिरहनु भएको छ।
यस शिक्षा मैले एकदम आजको मैले यसमा हजुरलाई एउटै चिजमा के फोकस गरिरहेको छु भने शिक्षा पहिला त्यो सिकारुको जीवनसँग जोडिनुपर्छ, जीवनसँग जोडिनुपर्छ।
हजुर
हेर्नुहोस् है, यसलाई अब अहिले भन्दा मान्छेलाई कतिले विश्वास गर्लान्, नगर्लान्, नमान्लान्, तर केही पछि मान्छेले बुझ्छन्, मेरो कुरामा आउँछन् मान्छेहरू।
हजुर।
सबभन्दा पहिला बच्चाको व्यक्तिको जीवनसँग जोड्नुपर्छ।
हजुर।
दोस्रो त्यसलाई चाहिँ जीविका पार्जन गर्न सक्ने बनाइदियो भने शिक्षा काम सिद्धियो क्या। जसरी गरोस् न, नराम्रो काम गर्नु भएन, राम्रो काम गरेर उसलाई जीविका पार्जन गर्न सक्ने बनाइदियो भने शिक्षाको काम चाहिँ सकियो
अहिले समाज पनि कतातिर गइरहेको छ भन्ने चिन्ता पनि बढेको छ।
एकदमै।
समाजमा विभिन्न किसिमका त्यस्ता भनौँ न समाजलाई नै केही प्रभाव पार्ने किसिमका त्यस्ता किसिमका घटनाहरू हुन्छन्। विभेदको कुरा गर्ने हो भने धर्मको कुरा या हरेक कुराहरू पनि हामी अब समानताको कुरा गर्छौँ, तर भनौँ न भित्री रूपमा समाजभित्र अझै पनि त्यो हुन सकेको छैन। यो शिक्षाले चाहिँ भनौँ न समाजलाई गर्न सक्ने परिवर्तन कतिको हुन सक्छ सर अहिलेको अवस्थामा चाहिँ?
हो। एकातिर समाजलाई हजुरले भनेको जस्तै विभिन्न खालका विभेदहरू अहिले पनि विद्यमान छन्।
हजुर छन्। हजुर।
अर्कोतिर अझ डरलाग्दो कुरा म्याडम, डरलाग्दो कुरा के छ समाजमा भने एउटा मान्छे बाहिर हल्ला गर्यो भने त्यो किन हल्ला गरेको छ भनेर, त्यो सही हो कि गलत हो भनेर नबुझेर त्यसको पछाडि दौड्ने मास चाहिँ उत्पादन भएको छ क्या।
हजुर।
सबभन्दा डरलाग्दो कुरा यो हो।
शिक्षा र समाजको सम्बन्ध चाहिँ गहिरो नै मान्न सकिन्छ।
एकदमै डेफिनेटली शिक्षाले समाज बनाउने हो, शिक्षाले समाजलाई रिफर्म गर्ने हो।
हजुर हजुर।
शिक्षाले त्यहाँ
त्यो प्रभाव पनि शिक्षाकै प्रभाव हो अहिलेका सामाजिक जति पनि गतिविधिहरू भइरहेका छन्।
डेफिनेटली मान्छेले, मैले अघि नै भने नि, अहिले मान्छेले जानेको छैन, जान्नतिर लागेको छैन, किनभने सिकेको छ, घोक्या छ, जानेको छैन।
हजुर।
हाम्रो शिक्षाले जान्ने बनाएको छैन, सही र के हो गलत के हो छुट्याउने बनाउन सकेको छैन। त्यस कारण एकजनालाई हल्ला गर्यो भने त्यो सही गलत के हो भने त्यो हल्लाको पछाडि दौड्ने यति धेरै मास उत्पादन भएको छ।
हजुर
यसले मलाई एकदमै चिन्ता छ, भोलि हाम्रो समाज डेफिनेटली एउटा सही ट्र्याकमा जाँदैन है भन्ने मलाई चाहिँ चिन्ता छ।
हजुर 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 सर, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा सर, जस्तो शिक्षाको परिवर्तनका निम्ति भनौँ न अब समाज परिवर्तनका निम्ति यहाँहरू जसरी लाग्नु भएको छ, चिन्तित हुनुहुन्छ, यो अनुसारले चाहिँ यो अहिले पनि सरकारले गर्न नसकेको या गर्न नचाहेको हो या के देख्नुहुन्छ सर यहाँले चाहिँ?
हजुर, म तपाईँलाई एउटा थोरै प्रसङ्ग जोडिहालेँ।
हजुर हजुर, अन्तिममा छ छोटकरीमा।
राणा शासन एकदमै राणा शासनमा राणाहरूले शिक्षा दिन चाहिरहेको थिएनन् जनतालाई। किन उनीहरू के चाहन्थे भन्दा शिक्षा दियो भने जनताहरू उनीहरूमा चेतनाको विकास हुन्छ, हाम्रो शासन व्यवस्था जान्छ।
हजुर हजुर
अहिले पनि तपाईँको राजनीतिक नेतृत्वमा कहीँ न कहीँ, मलाई यो फेरि पुरा हो होइन मलाई थाहा छैन, मलाई शङ्का चाहिँ छ, हाम्रो शिक्षा व्यवस्था एकदमै सुदृढ भयो भने हाम्रो पछाडि लाग्ने मास घट्छ अनि हाम्रो राजनीति हामीले चाहेअनुसार हुँदैन भन्ने अहिलेको राजनीतिक नेतृत्वहरूमा त्यो खालको एउटा भ्रम, त्यो खालको एउटा भनौँ न गलत खालको विश्वास बसेको छ जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर। अह
किन भन्दा मान्छे सबै मान्छे इन्डिपेन्डेन्ट, आत्मनिर्भर, सबै मान्छेले गरी खाने भए सबै मान्छे,
अब जस्तो यहाँहरू जस्ता मान्छेहरूले उठ्नुपर्ने अवस्था छ कि छैन?
हामी मात्रै होइन, हजुरहरू पनि सबै यो मिडिया सबै उठ्नुपर्छ। मैले अघि नै सुरुमा भने अब हामीले एउटा एडभोकेसी, एउटा वकालत गर्नुपर्छ कि हाम्रो समाज, हाम्रो शिक्षा यतातिर जाँदैछ, हामीले यसको चाहिँ ट्र्याक चेन्ज गर्नुपर्छ है भन्ने ढङ्गमा सबै व्यक्ति चाहिँ यसमा चाहिँ लाग्नुपर्छ।
हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
एकदमै बोलाएर अवसर दिनुभयो, यस्ता कुरामा छलफल गर्ने चान्स दिनुभयो, यसको लागि हजुरहरूलाई एकदमै धन्यवाद।
हजुर, हामी फेरि फेरि कुराकानी गर्नेछौँ।
हस्, thank you madam.
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा सान टेलरिङ सेन्टर।